यसको कारण त अब हामी पनि खोज्ने प्रयासमै छौँ, हैन। अब अहिले सरसर्ती हेर्दाखेरि राज्यले अब टेक्निकल मेन पावरहरू मलाई चाहिँदैन कि, आज डेटमा हामीलाई आवश्यक पर्दैन कि भन्ने खालको सोच हो भन्ने बुझाइ। यो अब कहीँ नभएको व्यवस्था हो। यो हाम्रो आज भनेको हाम्रो चार्टर्ड एकाउन्टेन्ट सङ्घ भनौँ, यो चाहिँ संस्था भनौँ, यो चाहिँ इन्टरनेसनल फेडरेसन अफ अकाउन्टेन्टको चाहिँ एउटा सदस्य हो। भनेको हामीलाई चाहिँ इन्टरनेसनल फेडरेसन अफ अकाउन्टेन्टले हामी यहाँ भएका चार्टर्ड एकाउन्टेन्टहरूलाई एउटा लेभलमा राखेको छ। भनेको उहाँहरूलाई एउटा एक्सपर्टको हिसाबले चाहिँ जुनसुकै देशमा पनि इन्डियाको प्र्याक्टिस हेरौँ, युकेको प्र्याक्टिस हेरौँ, अमेरिकाको प्र्याक्टिस हेरौँ, अस्ट्रेलियाको प्र्याक्टिस हेरौँ, सबै देशमा चाहिँ एज गुड एज मास्टर, मास्टरको इक्विभ्यालेन्ट दिएको अवस्था छ। तर कस्तो भन्दाखेरि सरकारले यो नीति लिएर आउँदै गर्दाखेरि हामीलाई चाहिँ संसारले दिएको रिकग्निसन पनि हाम्रो राज्यले हामीबाट खोसेर लग्यो भन्ने खालको हाम्रो आजको डेटमा चिन्ता हो। र यो हिसाबले हामी समृद्ध नेपालको जुन परिकल्पना गर्दैछौँ त्यो चाहिँ कुन डिरेक्सनमा जाँदैछ, कुन दिशातर्फ चाहिँ राज्यले चाहिँ यसलाई लिएर जाँदैछ भन्ने कुरामा हाम्रो गम्भीर चिन्ताको विषय हो। एज सच चार्टर्ड एकाउन्टेन्टको भविष्यमा खासै केही फरक पर्दैन, किनभने आज पनि चार्टर्ड एकाउन्टेन्टहरूलाई चाहिँ गभर्मेन्ट जबहरूमा त्यति धेरै गएको पाइँदैन। तर यसको चाहिँ यसले ब्याकफायर गर्ने भनेको राज्यलाई नै हो। राज्यले आज टेक्निकल मेन पावरको आवश्यकता नबुझ्दाखेरि राज्य चाहिँ कुन तहसम्म चाहिँ डिटोरिएट हुँदै जान्छ, राज्यको चाहिँ संयन्त्रहरू कुन तरिकाले चाहिँ डिटोरिएट हुँदै जान्छ भन्ने कुराको हाम्रो चिन्ता हो। हामीले अब अस्ति हामीले अब प्रेस रिलिज गऱ्यौँ, आज पत्रकार सम्मेलन गऱ्यौँ। अब यसलाई चाहिँ हामीले एउटा ज्ञापन पत्र लिएर छिटै नै हामी सङ्घीय मामिला तथा अर्थ मन्त्रालय हामी जाँदैछौँ। त्यहाँबाट पनि कुरा सुनिएन भने हामी चाहिँ अदालतको ढोका ढकढकाउन बाध्य हुन्छौँ। हामी त्यो स्टेप पनि हामी जान्छौँ। आजको मेरो अल्टिमेट सन्देश भनेको आज राज्यले समृद्ध नेपालको परिकल्पना गर्दै गर्दाखेरि चार्टर्ड एकाउन्टेन्टलाई बाहिर राखेर समृद्ध नेपालको सपना कहिले पनि साकार हुन सक्दैन। यसको लागि चाहिँ राज्य आजको डेटमा सचेत भएर टेक्निकल मेन पावर, सिए जस्तो दक्ष जनशक्तिलाई चाहिँ कसरी राज्यका संयन्त्रहरूभित्र चाहिँ राख्ने भन्ने कुरामा छलफल चलाइनुपर्छ। तब मात्रै देश चाहिँ एउटा राम्रो दिशातर्फ, एउटा चाहिँ सबल देशको हिसाबले चाहिँ अगाडि बढ्छ। अब यसको महसुस त अब साह्रै नै नरमाइलो महसुस हुन्छ, किनभने हाम्रो जुन डिग्निटी छ, वर्ल्डले जुन डिग्निटी चाहिँ एउटा रिकग्नाइज गरेको छ, त्यो डिग्निटीलाई आज हामी चाहिँ भनौँ न, आज हाम्रो देशमा ब्रेन ड्रेनको समस्या यति धेरै छ। आज पनि लगभग 1500 प्लस चार्टर्ड एकाउन्टेन्टहरू चाहिँ देश बाहिर भएको अवस्था छ। भित्रै भएका दक्ष जनशक्तिहरूलाई राज्यले विभेदकारी हिसाबले यस्तो खालको नियम कानुन लिएर आउनु भनेको यो भनेको दुर्भाग्यपूर्ण हो। यसले राज्यलाई नै यसले चाहिँ ब्याकफायर गर्छ भन्ने चाहिँ हाम्रो मेन बुझाइ छ। इन्टरनेसनल प्र्याक्टिस चाहिँ अब हामी छिमेकी मुलुक इन्डियाको, भारतको हेर्छौँ भने चाहिँ डाइरेक्ट पोस्ट ग्रेजुएसन भन्छ, मास्टर डिग्रीको इक्विभ्यालेन्ट हो। आज चार्टर्ड एकाउन्टेन्ट भइसकेका मान्छेहरूलाई डाइरेक्ट पिएचडी गर्न पाउने उहाँहरूको नियम छ। सेम नियम युकेमा पनि छ, अमेरिकामा पनि छ, अस्ट्रेलियामा पनि छ, लगायत अरू देशहरूमा पनि छ। तर नेपालमा चाहिँ यो नभएको र चाहिँ कस्तो भने नेपालको हाम्रो राज्यले नै अन्तर्राष्ट्रिय स्तरमा दिएको मान्यतालाई नै खुम्च्याउने प्रयास जुन छ त्यो एकदम निन्दनीय छ। यसको हाम्रो चाहिँ घोर हामी भर्त्सना गर्छौँ र यसको खण्डन गर्छौँ।